पनि संसद भवनभित्र बन्यो रणभूमि मैदान, हानाहान र भाँचाभाँच। संसद अवरोध कायमै राख्न केपी शर्मा ओलीको निर्देशन, सभामुखमाथि माइक प्रहार गर्न निर्देशन नभएको जिकिर। एमालेद्वारा आजको संसद बैठक पनि अवरोध, मर्यादा पालक र सांसदहरूबीच घम्साघम्सी। एक र अर्कालाई सांसदीय मर्यादा सिकाउँदै सभामुख र एमाले सांसदहरू भयो निकै खतरनाक झडप। प्रधानमन्त्री शेरबहादुर देउवालाई संसद भवनमा छिर्न नदिने एमालेको रणनीति असफल। मन्त्रीपरिषद विस्तार गर्न बसेको सत्ता साझेदारको बैठक एमालेको चर्चा गरेर सकियो। गठबन्धनको बैठकले मन्त्रीपरिषद विस्तार गर्न सकेन, नेकपा एस माधव कुमार नेपालले रोकिरहेको खुलासा। संसदको अवरोध हटाउन सत्ता गठबन्धनले एमालेसँग वार्ता गर्ने निर्णय। र प्रतिनिधि सभाको बैठकमा भाँडभैलो मच्चाएपछि एमाले नेताहरूसँग छलफलमा सभामुख अग्निप्रसाद सापकोटा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आज सांसदको बैठकमा यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका नेताहरूलाई निर्देशन दिएसँगै सांसदहरूले भटाभट कुर्सी तोडफोड र भीषण आन्दोलन गरेका छन्। सांसद अवरोध कायमै राख्न केपी शर्मा ओलीले निर्देशन दिएसँगै सभामुख अग्निप्रसाद सापकोटामाथि माइक प्रहार गर्न निर्देशन नभएको समेत जिकिर गरेका छन्। दर्शकबिन, नेकपा एमाले आज पनि संसद बैठक अवरुद्ध गरेको छ भने सभामुखलाई आक्रमणको प्रयास समेत गरिरहेको छ। सभामुखको भूमिकालाई लिएर एमाले 23 गतेबाट निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। एमालेको अवरोधमा सहमति र संसदबाट विवाद समाधान गर्न आग्रह गरेका छन्। तर एमाले सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध निरन्तर नाराबाजी गरिरहेका छन्। एमालेको अवरोधका बीच सभामुखले पेलेरै सांसद अगाडि बढाइरहेका छन्। आजको बैठकमा विभिन्न अध्यादेश पेश गर्ने कार्यसूची तय छ। सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याएपछि पहिलो पटक प्रतिनिधि सभा बैठक बसेको हो। प्रमुख प्रतिपक्षको विरोध बीच सरकारले सदनमा प्रतिस्थापन विधेयक पेश गरेको थियो भने सभामुख अग्निप्रसाद सापकोटालाई मर्यादा कायम गर्न भन्दै एमाले सांसदहरूले रोस्टममा अगाडि गएर उभिएर नाराबाजी गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा पार्टी फुटाउन मतियार बनेको र माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई गरेको कारवाही कार्यान्वयन नगराएको भन्दै बैठक सञ्चालन हुन नदिने एमाले चेतावनी दिँदै आएको छ। आफ्नो माग पूरा गराउन एमाले दबाब दिँदै आएको छ। एमालेको अवरोधका कारण सभामुखले बैठक 15 मिनटका लागि स्थगित गरिसकेका छन्। यसअघि दुई बैठक पनि एमाले सांसदहरूले अवरुद्ध गरेका थिए। यद्यपि सभामुख सापकोटाले अवरोधकै बीच बैठक सञ्चालन गरेका थिए। त्यसैले एमाले सांसदहरूले बैठकमा नाराबाजी गर्दै सभामुखलाई सांसदीय मर्यादा कायम गर्न माग गरेका हुन् भने एमाले सांसदहरूले सभामुखलाई लक्षित गर्दै नाराबाजी गरेपछि सापकोटाले पनि सांसदीय मर्यादा कायम राख्न नै बैठक सञ्चालनका लागि वातावरण बनाउन आग्रह गरेको बताइएको छ। रोस्टम घेराउ गरिरहेका एमाले सांसदहरूलाई सभामुखले भने, मैले सांसदीय मर्यादा कायम राख्न तपाईहरूले आग्रह गरिरहेको छु। मैले गरेको आग्रह सांसदीय मर्यादा कायम गर्न नै हो, अर्को मेरो कुनै उद्देश्य छैन उनले बताएका छन्। सबै मिलेर सांसदीय मर्यादाको कायम राखौँ। सभामुख सापकोटाले सांसदमा आउन समेत एमालेलाई आग्रह गरेका थिए। हामीले धेरै वाद विवाद गर्यौं, अब संवाद गरौँ, सापकोटाले भने। आजको बैठकमा केपी शर्मा ओलीले सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै पेश गरिएको विधेयकबारे छलफल हुने समेत बताइएको छ। दर्शकबिन, प्रतिनिधि सभा बैठक रोकिएपछि छलफलमा सभामुख अग्निप्रसाद सापकोटा एमालेका नेताहरू छलफल गर्दै बसिरहेका छन्। भर्खरै प्राप्त जानकारी अनुसार सभामुख अग्निप्रसाद सापकोटाले एमाले प्रमुख सचेतक विशाल भट्टराई, सचेतक सान्चा चौधरी र खगराज अधिकारीसँग छलफल गरेको सभामुखको सचिवालयले जानकारी दिएको छ। सभामुखको च्याम्बरमा भइरहेको छलफलमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा बैठक रोकिएपछि एमाले नेतासँग सभामुख अग्निप्रसाद सापकोटाले छलफल गरेका हुन्।
दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अवरुद्ध गर्न कायमै राख्ने जानकारी दिएका थिए। आज बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले सभामुखले एमाले विभाजन गर्नको लागि भूमिका खेलेको भन्दै संसद बैठकमा अवरोध कायम राख्न सांसदहरूलाई निर्देशन दिएका हुन्। तर सांसदमा अवरोध गर्दा संसदीय मर्यादालाई भने ख्याल गर्नुपर्ने उनको भनाइरहेको छ भने उनले सांसदहरूलाई निर्देशन दिँदै भनेका थिए, हामीले सांसदमा अवरोध गर्नुपर्छ, तर नारा लगाउने र बेल घेर्ने भन्दा बाहिर नजानुस्। यसअघि शुक्रबारको प्रतिनिधि सभाको बैठकमा एमालेका केही सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटामाथि चर्को नाराबाजी र माइक खोसेरै टाउको फुटाउन समेत खोजिरहेका थिए। सो क्रममा केही सांसदहरू र मर्यादा पालकबीच घम्सा घम्सी परेको थियो भने सांसद रेखा कुमारी झाले त सभामुखमाथि माइक हान्ने योजना थियो र यसमा अध्यक्ष ओलीको नै निर्देशन थियो भन्ने अभिव्यक्ति दिएकी थिइन्। तर अध्यक्ष ओलीले भने सभामुखलाई माइक हान्ने कुनै योजना नभएको समेत भन्दै स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल गठबन्धनका दलहरूबीच बैठक बसेको भए पनि मन्त्रिपरिषद विस्तारका बारेमा कुनै निर्णय हुन नसकेको अवस्था रहेको छ। गत साउन 29 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले एक महिना बितिसक्दा पनि मन्त्रिपरिषदलाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री देउवालाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टीले समर्थन गरिरहेका छन्। तर एमालेबाट टुक्रिएर बनेको नेकपा यसको वैधानिकताको विषयमा सर्वोच्च अदालतमा मुद्दा परेपछि नेकपा यसले सरकारमा सहभागी हुने मन्त्रीहरूको निदो दिन सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार माधव नेपाल नेतृत्वको यो दललाई मन्त्रीको नाम पठाउन भनेका थिए, तर पार्टीले अझै त्यसबारे छिनोफानो गर्न सकेको छैन। नेकपा यसलाई नयाँ दलको रूपमा दर्ता गर्ने निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले यसअघि दुवै पक्षलाई झुकाउन भनेपछि नेकपा यसले यसको टुङ्गो नलगाउँदासम्म मन्त्रिपरिषद विस्तार रोकिएको पार्टीका नेता मेटमणि चौधरीले आइतबार बिहान सङ्केत गरेका थिए। सर्वोच्चले दुवै पक्षलाई भोलि सोमबार बोलाएको थियो। भोलि सर्वोच्च अदालतले सकारात्मक सङ्केत दिएमा हाम्रो तर्फबाट मन्त्रीहरूको सूची पठाइनेछ, चौधरीले जानकारी दिएका छन्। अदालतले सकारात्मक सन्देश नदिएमा भने सरकार गठनको लागि बाटो खुला गर्नेछौँ। चौधरीले भने भोलि अदालतले आफूहरूको दल दर्तालाई वैधानिकता नदिने सङ्केत देखाए सरकारलाई समर्थन जारी राख्ने, अरू दललाई मन्त्री पद दिने र आफ्नो दाबी नरहने समेत सङ्केत गरेका छन्। दर्शकबिन, नेकपा एमाले आइतबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। अवरुद्ध परेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको छ। यसैबीच एमालेका सांसदहरूले विभिन्न नारा लगाउँदै सदन अगाडि बढाउन नदिएका कारण सभामुखले सदन चलाउन सकेका छैनन् भने एमालेका सांसदहरूले मुख्य 5वटा नारा लगाएका छन्। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर संसदलाई प्रवेश निषेध गर, सांसदीय मर्यादा कायम गर, सांसद संवैधानिक सर्वोच्चता कायम गर, पक्षतापूर्ण व्यवहार बन्द गर भन्दै केपी शर्मा ओली पक्ष एमालेहरूले भीषण आन्दोलन समेत गरिरहेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत संसद भवनभित्र छिर्न नदिने एमालेहरूको माग रहेको छ। दर्शकबिन, संसद बैठकमा एमालेका सांसदहरूले निरन्तर अवरोध र नाराबाजी गरिरहँदा सभामुख अग्निप्रसाद सापकोटा पनि बोल्न छाडेका थिएनन्। सांसदहरू बेला बेला आक्रोशित हुँदै सुरक्षा घेरा तोडेर रोस्टरमा उक्लिन खोज्दा सभामुखले भने उनीहरूलाई संयम भएर बसिदिन आग्रह गर्दै आएका छन्। आइतबार दिउँसो पनि अघिल्ला बैठकमा चाहिँ बैठक सुरु हुन साथ एमाले सांसदहरूले सभामुख विरुद्ध चर्को नाराबाजी लगाएका छन्। सभामुखले बैठक सुरु गर्दै उनीहरूलाई आफ्नो ठाउँमा बसेर सहज वातावरण बनाइदिन आग्रह गरेका थिए। विश्वसनीयता मान्यता के हो भन्ने आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकार हनन गर्नु हुँदैन, सभामुख सापकोटाले बताएका थिए। सापकोटाले बताएका थिए, नेपालको संविधान धारा 105 ले अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा मान्य न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमा माथि संघीय सांसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। मर्यादा कायम गर्न बारम्बार अनुरोध गरिरहेको छु, उनले आक्रोश हुँदै बताएका थिए। सभामुख सापकोटाले यसअघिका दुईवटा बैठकमा पनि यस्तै झमेला झेल्नु परेको थियो। यसअघि शुक्रबारको बैठकमा त सांसद रेखा कुमारी झा लगायत सांसदले आक्रमणको प्रयास गरेका थिए। बैठकपछि सांसद झाले आफूहरूले जे पायो त्यसैले सभामुखमाथि आक्रमण गर्ने योजना बनाएको समेत प्रतिक्रिया दिएकी थिइन्।
दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई संसद भवनभित्र पस्न नदिने रणनीति बनाएको थियो, तर यति बेला शेरबहादुर देउवा संसद भवनभित्र पसिसकेका छन्। यसभन्दा अगाडि लगातार दुईपटक संसद बैठक अवरुद्ध पारेका नेकपा एमाले आज संसद भवनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई छिर्न नदिने रणनीति बनाएको हो। नेकपा एमालेका एक सांसदले दिएको जानकारी अनुसार प्रधानमन्त्री देउवालाई छिर्न नदिन का लागि विशेष तरिकाले तयारी भएको समेत बताएका थिए, तर यो सफल नहुन सकेको बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै नेकपा एमाले बारम्बार संसद बैठक अवरुद्ध पार्दै आएको छ। एमाले सांसद रेखा कुमारी झाले योभन्दा अगाडि सांसद बैठकमा गृहमन्त्री जनार्दन शर्मालाई माइकले हान्ने योजना समेत बनाएको बताएकी थिइन्। दर्शकबिन, नेपालको राजनीतिक यति बेला निकै नै घिनलाग्दो भएको छ। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो घिनलाग्दो राजनीतिको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यो भिडियोलाई सक्दो लाइक र सेयर गरी सबै सामु पुर्याउन नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।